सम्बन्धहरू बनाउन अथवा जोड्नलाई त्यति गाह्रो नहोला जति सम्बन्धहरूलाई जीवित राख्नलाई हुन्छ।
डेफिनेटली।
धेरै मान्छेहरूलाई डाह लाग्दो होला तपाईँ मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको सम्बन्ध देख्दाखेरि। मदनको म र हरिवंशको ह जोडेर कति लामो सहयात्रा यो।
37 वर्ष पुरा भएर 38औँ रनिङ,
यदि त्यो सन्तान हुन्थ्यो भने नाति नातिनाहरूसँग खेल्ने हो, छोरो पाएर अथवा छोरी पाएर बिहा गरेर पुस्ता त्यति पुस्ता।
38 वर्ष त दुलाठे भइसक्यो।
तपाईँको सिकाइ के हो सम्बन्धलाई दिगो राख्नलाई, अथवा यो कसरी बलियो बन्दो रहेछ, कसरी बलियो राख्न सकिँदो रहेछ? अक्कल झुक्कल एउटा दुईटा घटना बाहेक तपाईँलाई मैले छुट्टै मदन कृष्ण अथवा हरिवंश दाइले छुट्टै हरिवंश देखेकै छैन, अक्सर तपाईँहरूसँगै।
सँगै सँगै नै हिँड्छौँ हामी। अब यो यही ठिक छ भन्ने भयो हामीलाई, यही ठिक छ भन्ने हरिलाई पनि त्यस्तै लागेको छ, मलाई पनि यस्तै।
हिजो हरिदाईले के पनि भन्नुभयो भने सँगै आफूसँग जीवन बिताउनेलाई जीवनसाथी भनिन्छ, यी चाहिँ मेरा जीवनदायी हुन्, जीवनसाथी त भन्न पाइएन, मदन दाई चाहिँ मेरा जीवनदायी हुन् भनेर भन्नुभयो।
मेरो पनि जीवन भाइ हो हरिवंश भन्ने मान्छे, साथी मात्र होइन। मैले पहिला पनि भनेको थिएँ, कहिले हरिवंश भन्ने मान्छे कहिले साथी जस्तो लाग्छ, कहिले बिजनेस पार्टनर जस्तो लाग्छ, कहिले भाइ जस्तो लाग्छ, कहिले छोरा जस्तो लाग्छ, कहीँ कहीँ अभिभावक त दिएर बाउ बाजे बाउ जस्तो पनि लाग्छ, अभिभावक जस्तो लाग्छ।
अनि सियो धागो पनि भन्दै हुनुहुन्थ्यो।
सबै हो। सियो धागो पनि हरिवंशले लेखाएको छ।
सियो चाहिँ हरिवंश दाई यसो च्वास्स घोच्ने, तपाईँ चाहिँ धागो अलिक के के।
कुनै ठाउँमा म सियो ऊ धागो बन्यो होला, कुनै ठाउँमा हरिवंश सियो बन्यो होला, म धागो बन्यो होला। धागो पनि त्यो गाँठो पछाडि गाँठो नभएको धागो भने कुरो कुरो सियोले गर्दा सियो पनि धागो सियो र धागो मिलेर पनि काम बन्दैन। धागोले गाँठो गाँठो अड्किदिनुपर्छ नि ताकि सिलाइ बस्छ होइन। त्यसै दुईजनाले ब्यालेन्स गरेर काम गरिरहेको छु अहिले। कुनै ठाउँमा हरिवंशै सियो बन्नुपर्ने हुन्छ, कहीँ कहीँ म पनि सियो बन्नुपर्ने हुन्छ। सियोलाई कुन अर्थमा लिने, धागोलाई कुन अर्थमा लिने, त्यसमा डिपेन्ड हुन्छ।
सम्बन्धलाई बलियो राख्नका लागि सूत्रहरू चाहिँ के के रहेछन् तपाईँले सिकेको अथवा भन्दाखेरि के के विश्वास होला, एउटा प्रेम होला, इमान्दारी।
इमान्दारिताले धेरै काम गर्दो रहेछ, क्लियर भएर काम गर्छ। जस्तो म कहाँ छु, के गरिरहेको छु हरिवंशलाई थाहा हुन्छ, हरिवंश कहाँ छ कहाँ गयो मलाई थाहा भइरहेको हुन्छ। अर्को कुरा, कुनै ढाँटेर व्यवहार ढाँट्ने खालको कामै गर्दैनौँ। कुनै कुरा नभनिएला बरु ढाँटिँदैन, ढाँटेर काम झन् बिग्रिन्छ। अर्को कुरा इमान्दारी, पैसामा इमान्दारी क्लियर हुनुपर्छ। पैसामा मेन पैसा भनेको पार्टनरसिपमा काम गर्दाखेरि पैसामा तलमाथि गरे कि एक रुपियाँ मात्र तलमाथि गरे पनि त्यो एटिच्युडको कुरा आउँछ त्यहाँनिर।
दाइ, जीवनलाई फर्केर हेर्दाखेरि मसँग समय सिद्धियो, जाने बेलामा दुई लाइन त गीत गाउन लाउँछु, खोलाबारी खोलापारी भन्ने तपाईँको मनपर्ने गीत दुई लाइन।
ओहो, गीत पानी खानु पर्ने मलाई त।
तर त्योभन्दा पहिले तपाईँलाई मैले दाइ, तपाईँले के मात्रै बिताउनु भएन जीवन, एउटा गायक, एउटा सङ्गीतकार, एउटा व्यङ्ग्यकार, एउटा निर्देशक, अभिनेता, सबैको एउटा प्रिय दाई, जीवन दाई, घरको एउटा कुशल व्यवस्थापक, भाउजूलाई त्यो किसिमको प्रेम दिनुभएको छ, त्यो किसिमको केयर दिनुभएको छ, लोकलाई हँसाउनु भएको छ, यति ठुलो पीडा बोकेर जीवन के रहेछ?
जीवनलाई जसरी सोचे हुन्छ। जीवन जन्मेदेखि मर्नु अगाडिसम्मको पिरियड हो एउटा। त्यो पिरियडभरिमा दुःख आउँछ, सुख आउँछ, विभिन्न किसिमको दुःख आउँछ। कोही मान्छे सुखी छैनन्, कोही मान्छे सबै मान्छे दुःख हुन्छ, दुःखको अनुहार फरक फरक हुन्छन्। त्यसैले सबैले सहेको हुन्छ, कसैले सहन नसकेर पीडा गर्ने आत्महत्या गर्नेहरू पनि हुन्छन्, कसैले त्यो अनुष्ठान गर्ने क्षमता भएर अनुष्ठान गरेको हुन्छन्। यसै हो जीवन भनेको। यसलाई जस्ट
अथवा आत्तिएन भने सम्हालिन्छ, हरेस खाएन भने जीवन सम्हालिन्छ।
यस कारण समाज छ। यसलाई आध्यात्मिकता पनि ठुलो काम गर्छ। आध्यात्मिकले मान्छे जीवनको लागि, आध्यात्मिकले मृत्युलाई पनि अनुष्ठान गर्छ।
हुन्छ दाइ, ओके।
एउटा गीतबाट अन्त्य गरौँ आजको सो। मलाई अन्त्य गर्न मन लागेको छैन यो सो, तर सीमा छ मसँग। एउटा गीत एक मिनटमा सकौँ दाइ, अनि यो प्रोग्रामलाई बिट मारौँ। खोलाबारी खोलापारी जमेको गीत तपाईँको।
खोलाबारी खोला पारी पिपल र बर, खोलाबारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया ओर ओर, हावा चल्यो पात हल्यो माया ओर ओर।